DP Digital Creation.
Chandni, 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 Chandni,
बाबु पानी लिएर आएँ, यसरी टाउको तल गर बाबु।
Chandni, Chandni,
नानी,
Chandni,
ए नानी,
Chandni,
नानी, बुहारी नानी, बुहारी नानी।
Chandni. काका, यता कतै नजिक अस्पताल छैन?
हजुर,
उसले अस्पताल लग्नुपर्ने जस्तो छ।
यहाँ त गाउँमा अस्पताल छैन बाबु, सहर नै लैजानुपर्छ।
काका, मसँग त पैसै छैन, कसरी लानु अस्पताल?
के गर्ने त बाबु, मसँग पनि अहिले साथमा पैसा छैन, कसो गरौँ?
चाँदनी, चाँदनी। काका, हजुरसँग मोबाइल छ?
हजुर, मोबाइल ए छ बाबु, छ। ल बाबु ल। नानी, ए नानी, नानी, नानी।
हेलो।
हेलो हेलो विकास दाइ, मलाई इमर्जेन्सी अहिले पैसा चाहिरहेको छ, छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनुहोस् त।
बादल, तिमी कहाँ छौ? आत्ति पो रहेछ त, के भयो तिमीलाई?
मसँग अहिले यो सब पुरा गर्ने समय छैन, मलाई चाँडोभन्दा चाँडो पैसा पठाइदिनुहोस्।
भाइ, तिमी कहाँ छौ पहिला भन त, मलाई तिम्रो लोकेसन पठाउ त, म त्यहीँ आउँछु। कहाँ हराएको यतिको दिनसम्म?
मलाई अहिले तपाईँ होइन पैसाको जरुरत छ, मलाई छिटोभन्दा छिटो पैसा पठाउनुहुन्छ कि म अरूलाई कल गरौँ?
वेट वेट, तिम्रो मलाई कि खाता नम्बर या क्युआर केही पठाउ त, म पठाइहाल्छु।
मसँग अहिले क्युआर पनि छैन, खाता पनि छैन, तपाईँ के व्यवस्था गरेर पठाउनुहोस् न।
अब पैसा पठाउने भने कि छिटो माध्यम भने कि त ब्याङ्क खाता हो कि क्युआर हो, अब त्यो बाहेक अरू के उपाय छ भन त?
तपाईँ मलाई आइएममा ट्रान्सफर गरिदिनुहोस्।
भाइ, अब आइएमई गर्नलाई पनि त नागरिकता त चाहिन्छ नि त। तिम्रो त नागरिकता र बाँकी सबै डकुमेन्ट घरमै छ, कसरी पठाउँ भन त?
काका, हजुरसँग नागरिकता छ?
नानी त छ बाबु।
म तपाईँलाई मसँगै भए मान्छेको नागरिकताको डिटेल पठाइदिन्छु, त्यसैमा पठाइदिनुहोस्।
ल तिमी पठाइहाल त, म यहीँ फोनमै नोट गरिहाल्छु।
नागरिकतामा नाम के छ काका हजुरको?
लच्छीराम राउत बाबु,
नागरिकताको नाम लच्छीराम राउत। अनि हजुरको ठेगाना?
भीमकाय नगरपालिका, सिन्धुपाल्चोक बाबु।
भीमकाय नगरपालिका 7, सिन्धुपाल्चोक।
ल म तिमीलाई यही डिटेलमा अहिले तुरुन्तै गएर पैसा पठाइदिइहाल्छु है त।
हस् दाइ, चाँडोभन्दा चाँडो हालिदिनुहोस्। काका, पैसा पनि आउने भयो, अब उसलाई पनि पाएँ।
हजुर। ल नानी, के भयो तिमीलाई?
अनि के गर्न आएको त यहाँ?
खै त मरे जस्तै गरी सुतिरहेको थियौ त।
मरे जस्तै?
अनि
म त तपाईँहरूलाई खोज्दै आउँदै थिएँ, यहीँ उभिएको थिएँ, अनि यहाँ ढलिरहेको छु अहिले फेरि।
ल
हामीलाई खोज्न किन आउनु पर्यो त? तर के भएको त छैन, के भएको छ भने भन, पैसा आउँदैछ, अस्पताल जाम्ला।
ओ नानी, अस्पताल जानुपर्छ, उठ उठ उठ।
के भएको छैन कि मलाई, अनि किन अस्पताल जानु?
त्यसो भनेर हुन्छ? जानुपर्छ क्या, भन है नानी भन।
मेरो सल के भएको छैन कि मलाई, म कसरी यहाँ आएँ काका?
केही थाहा छैन
अनि चल चल, क्या यो कहाँ त्यहाँ राखेको त?
बाबु। नानीलाई लिएर घर जाँदै गर्नु, त्यो बाल्लो बरु म आफै निकाल्छु, लिएर जानु है।
हो काका?
यो पानी भाँडो पनि लिएर जानु है। ल जो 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 जो।
भन फेरि के भएको छ भने।
के भएको छैन कि चन्द्र, म कसरी त्यहाँ लडेँ कि छक्क परिरहेको छु।
अनि हामीलाई खोज्नु चाहिँ किन आउनु पर्यो नि त?
अनि के भयो त खोज्न आउँदा?
खोज्न आउनु के भएको छ भने भने फेरि साँच्ची अस्पताल जाऊँ।
केही भएको छैन।
अचम्म होइन, अति नै भयो, बर्बाद नै भयो। ऊ कहाँ हराई हराई। अब घर फर्क्यौँ भने कसरी फर्क्यौँ? बाबा आमालाई के जवाफ दिउँ? उता ससुरालीमा मामा माइजूलाई के भन्नु? म त के सोच्नै सकिनँ।
यसमा तपाईँको के दोष दाइ? अर्कै केटा टिपेर भाग्ने श्रीमतीको धेरै चिन्ता लिएर पनि के गर्नु? घरमा पनि आमा बुवाले कसो नबुझ्नु होला र। घरमा गएर सबै कुरा भनौँ। पुलिस केस गर्नु बाहेक कुनै विकल्प छैन जस्तो लाग्छ मलाई त। बरु दाइ हिँड्नुहोस् घर जाउँ।
हजुर हजुर। ए त्यता पनि छैनन्, के गर्ने त? अनि त्यहाँ पल्लो घरको मालदालाई पनि सोध्नु होला नि, यताउता खबर गर्नु होला नि, कतै त्यतै छन् कि। बाआमा त बिहानै चौकीमा रिपोर्ट गराउन जानुभएको छ। अब पुलिसले खोजी कार्य कहिले सुरु गर्ने हो? हुन्छ। सारा ठाउँभरि चिनेको मान्छेको अगाडि फलानाकी छोरी फलानाकी भान्जी एउटा केटाको लागि बौला भएर हिँडेकी छ भन्ने बेइज्जत भएको छ। भएकी एउटी भान्जी राम्रो गर्ली राम्रो पढ्ली भनेर के चाहिँ कमी गरेका थियौँ? खर्चमा कमी हुने दिएनौँ, राम्रो स्कुलमा पढायौँ। भान्जी भने एउटा केटाका लागि पछि पछि मरिहत्ते गरेकी छन्। अरूका छोरी भान्जीले कति राम्रो प्रगति गरेका छन्, कति राम्रोसँग पढेका छन्। हाम्रा छोरी भान्जीले भने दुनियाँको अगाडि नाक काटेकी छिन्। यो सब तपाईँले गर्दा भएको हो। भएकी एउटी भान्जीलाई पनि तपाईँले राम्रोसँग सम्हाल्न सक्नु भएन।
हुन त उहिलेका बुढापाकाले भन्थे छोरी पाउनेको भाग्य फुटेको हुन्छ भनेर। मलाई यो छोरीले कहिले पनि शान्त मनले बस्न दिने भएन।
यहाँ ठुल दिदी धेरै नखरा नपार्नु।
चाँदनी, किन टोलाएर बसिरह?
म दिउँसो त्यहाँ कसरी ढलेँ मलाई केही थाहा छैन। म छक्क परिरहेको छु कि चन्द्र, के भइरहेछ मलाई?
चाँदनी, त त्यहाँ लड्नुभन्दा अगाडि केही न केही त भयो होला नि, तँलाई केही न केही त याद छ होला नि।
त्यस्तो खासै त केही होइन, तर अहिले यसो सोच्दाखेरि म त्यो ठाउँमा पुग्दा एउटा केटीलाई भेटेको थिएँ। मैले त्यसलाई त्यो बालुवा निकाल्ने ठाउँ सोधेँ, ठाउँ पनि देखाइदिएँ, तर त्यो केटीको म प्रति हेर्ने नजर नै कस्तो अलि अप्ठ्यारो डरलाग्दो जस्तो थियो। अनि त्यसको अनुहार पनि कहाँ देखे देखे जस्तो लाग्यो, तर म खासै वास्तै गरिनँ। तर ढले कसरी मलाई थाहा छैन, म आफै छक्क परिरहेको छु। तर मलाई अहिले पनि त्यो केटीको हेराइ सम्झिँदा कस्तो डर लागिरहेको छ।
अब त डराउनु पर्दैन, भोलिदेखि म जहाँ जहाँ जान्छु तँलाई पनि त्यहीँ त्यहीँ लग्छु। म छु, ढुक्क बस। अबेर पनि धेरै भइसकेको छ, सुतौँ।
यो मासु दियो बुहारी नानीलाई, अनि बालुवा झिक्न जान पर्यो, कुरा बुझ्यौ? त्यो दौरो सोरो लिएर आऊ त। बुहारी नानी, मासु अलिकति कटपिस छ, हेरेर बनाऊ है।
काका यो थाल चाहिँ लिएर जानु।
ए ल, यो थाल पछि लैजाउँला, यतातिर होस्। ल बाबु, बुहारी नानी, तिमीले खाना मासु बनाउँदै गर, त्यति बेरसम्म हामी चाहिँ आइसक्छौँ है बालुवा निकालेर है। ल आऊ बाबु, आऊ,
चाँदनी, यो काकाको थाललाई पखालिदिइहाल ल।
ल आऊ बाबु आऊ।
होइन, मलाई यो रगत किन यस्तो मिठो लागिरहेछ? दिदी, यहाँ यता त्यो बालुवा खन्ने ठाउँ जाने बाटो देख्नु भएको छ? ए, उता हो? हस्, धन्यवाद।
चाँदनी, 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 हेर्न को आयो ढोकामा?
कहाँ?
कसले ट्याक ट्याक मारिरहेको छ हेर त।
डिस्टर्ब गर्ने।
चोर हो कि चोर?
चोर भएको यत्री मार्छु नि।
नजाऊ।
अति गर्यो अब, यसलाई त म छोड्दिनँ।
नजाऊ कि नजाऊ, चन्द्र नजाऊ
कोही नरहेछ। रहेछ रहेछ रहेछ। भित्र बस्दै गर, आइहालेँ म।
नजा, नजा भनेको।
त साला बच्चाले मसँग चोरी खोज्ने परिणाम भोगिस् छैन। काजी मनको चक्रव्यूह फसी छैन। ए बच्चे, यो सालेलाई टुक्रा टुक्रा बनाएर मजिरा नदीमा बगाइदे।
बौला काजी,
तिमीले ठिक भन्यौ, म बौला काजी नै हो। म पनि तिमीहरूलाई पछ्याउँदै यो जन्मसम्म आइपुगेँ, तर त्यो बौला काजी जस्तो भक्षक भएर होइन, तिमीहरूको रक्षक बनेर, चन्द्र र चाँदनीको सच्चा प्रेमको सहारा बनेर मैले त्यो जन्ममा तिमीहरूमाथि गरेको कुकर्मको प्रायश्चित चाहन्छु। म तिमीहरू मलाई माफी दिन्छौ नि? सायद तिमीहरू मसँग अझै डराइरहेको छ। नडराऊ। तिमीहरू यहाँ आएको कुरा र तिमीहरूको अहिलेको अवस्थाको बारेमा काकाले मलाई सबै कुरा बताउनु भयो। मैले काकासँग तिमीहरूको नाम सोधेँ। काकाले तिमीहरूको नाम चन्द्र र चाँदनी बताउनु भयो। मलाई शङ्का लाग्यो, कतै विधाताले त्यही जोडीलाई मेरो सामु ल्याइ पुर्यायो कि जोसँग म पूर्वजन्मको पापको माफी माग्न चाहन्छु।
नभन्दै भगवानले आज मेरो चाहना पुरा गरिदिनु भएको छ। म धन्य छु। तर तिमीहरूले कुनै प्रतिक्रिया नै दिएनौ। तर पनि ठिक छ, बिस्तारै तिमीहरूको मन जित्न कोसिस गर्नेछु। यो घर मेरो हो। तिमीहरू यो घरलाई आफ्नै घर सम्झेर जति बस्न मन लाग्छ बस। म रहँदासम्म तिमीहरूलाई अलग गर्न कसैले पनि सक्दैन। म वचन दिन्छु तिमीहरूलाई। तिमीहरूलाई भेट्ने हतारले घर पुग्ने बित्तिकै रातिमै भए पनि मनै थाम्न सकिनँ, आइहालेँ। सायद तिमीहरूलाई डिस्टर्ब भयो होला, माइन्ड नगर है। म भोलि सहर गइहाल्छु। तिमीहरूलाई केही समस्या पऱ्यो भने मलाई खबर गर, म त्यो आइपुग्नेछु। अन्यथा तिमीहरूको अनुमति बिना तिमीलाई डिस्टर्ब गर्न आउने छैन। काका सधैँ तिमीहरूको साथमा हुनुहुन्छ। अहिले म जान्छु। Good night Chandra, good night Chandni.
हजुर, के मान्छेले भनेको कुरा साँच्चै हो त? हामी गलत ठाउँमा त बसिरहेको छैन?
खै, मैले पनि केही सोच्नै सकिनँ।
आधा उमेर ढल्केको कान्छा पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्केको कान्छा पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन।
बाबु ल, भूतले तर्सा जस्तै गरी तर्स्यौ त के भयो?
यत्तिकै टोलाएर बसिरहेको थिएँ काका, त्यसैले।
किन एक्लै टोलाएर बस्या त? बुहारी नानी खोइ त?
उनी घरतिरै छिन् काका।
ए त्यस्तो केही समस्या भएर त होइन नि?
समस्या त केही पनि छैन काका। हजुरलाई एउटा कुरा चाहिँ सोध्नु थियो काका।
के कुरा सोध्नु सोध नि त।
हिजो यो बाटो चाँदनी हिँड्दै गर्दा एकजना महिलासँग भेट भयो अरे र त्यो महिलाले अनौठो अनौठो तरिकाले उसलाई हेरिरहेको थियो रे। कतै हाम्रो बारेमा कसैलाई भन्नु त भएन हजुरले?
मैले तिम्रो बारेमा यो गाउँमा कसैसँग कुरै गरेको छैन। त्यहाँमाथि हाम्रो कुरा सुन्ने यो गाउँको मान्छेलाई कसलाई फुर्सद छ र? आजभोलि चाडबाड परेछ बाबु, कोही नयाँ पाहुनाहरू ओहोरदोहोर गरेको हुनुपर्छ, त्यही मध्ये कोही हुनसक्छ। जस्तै आज मसँग पनि एकजना नयाँ पाहुना छ, ती पाहुना तिमीले पनि चिनेको हुनुपर्छ।
मैले चिन्ने पाहुना? को पाहुना काका?
एकछिन है त नानी, तिमी एकैछिन यता आऊ त। चिन्यो त बाबु यिनलाई?
किन नचिन्नु काका, ऊ मेरो साथी शीतल हो। शीतल, तिमी यहाँ र यो ठाउँमा कसरी? तिमीलाई कसरी थाहा भयो म यहाँ छु भनेर?
हेलो
हेलो हेलो विकास भाइ, मलाई इमर्जेन्सी अहिले पैसा चाहिरहेको छ, छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनुहोस् त।
बादल, तिमी कहाँ छौ? आत्ति पो रहेछौ त, के भयो तिमीलाई?
मसँग अहिले यो सब पुरा गर्ने समय छैन, मलाई चाँडोभन्दा चाँडो पैसा पठाइदिनुहोस्।
भाइ तिमी कहाँ छौ पहिला भन त। तिमी जहाँ छौ म त्यहीँ आइपुग्छु। तिमी के कारणले हराएको पहिला भन त त्यो।
मलाई अहिले तपाईँ होइन पैसाको जरुरत छ, मलाई छिटोभन्दा छिटो पैसा पठाउनुहुन्छ कि म अरूलाई कल गरौँ?
वेट वेट, तिम्रो मलाई कि खाता नम्बर या क्युआर केही पठाउ त, म पठाइहाल्छु।
मसँग अहिले क्युआर पनि छैन, खाता पनि छैन, तपाईँ के व्यवस्था गरेर पठाउनुहोस् न।
अब पैसा पठाउने भने कि छिटो माध्यम भने कि त ब्याङ्क खाता हो कि क्युआर हो, अब त्यो बाहेक अरू के उपाय छ भन त।
तपाईँ मलाई आइएममा ट्रान्सफर गरिदिनुहोस्।
भाइ अब आइएमई गर्नलाई पनि त नागरिकता त चाहिन्छ नि त। तिम्रो त नागरिकता र बाँकी सबै डकुमेन्ट घरमै छ, कसरी पठाउँ भन त।
काका, हजुरसँग नागरिकता छ?
नागरिकता? नागरिकता छ बाबु।
म तपाईँलाई मसँगै भए मान्छेको नागरिकताको डिटेल पठाइदिन्छु, त्यसैमा पठाइदिनुहोस्।
ल तिमी पठाइहाल त, म यहीँ फोनमै नोट गरिहाल्छु।
नागरिकतामा नाम के छ काका हजुरको?
लच्छीराम राउत बाबु,
नागरिकताको नाम लच्छीराम राउत।
लक्ष्य राम राउत,
अनि हजुरको ठेगाना?
भीमकाय नगरपालिका सिन्धुपाल्चोक बाबु।
भीमकाय नगरपालिका 7, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
चाँडोभन्दा चाँडो हालिदिनुहोस्।
ल म तिमीलाई यही डिटेलमा अहिले तुरुन्तै गएर पैसा पठाइदिइहाल्छु है त। तिमी
सबै सुनिसकेँ। मलाई बादलको लोकेसन दिनुहोस्, म उसलाई जसरी भए नि खोजेर लिएर आउँछु।
तिमी मात्र किन, म पनि जान्छु नि, बरु जाऊँ हामी सँगै जाउँ।
तपाईँले किन दुःख पाउनुहुन्छ र दाइ? म जसरी भए पनि बादललाई खोजेर लिएर आउँछु।
ओके, मलाई तिमीमाथि भरोसा छ, तिमी नै गएर लिएर आउनु। बरु म तिमीलाई एड्रेस दिन्छु, उसको एड्रेस चाहिँ म तिमीलाई वाट्सएप गरिदिन्छु।
हुन्छ दाइ, मलाई अस्तिकै नम्बरमा वाट्सएप गरिदिनु भयो हुन्छ। Thank you दाइ।
शीतल, मेरो कारणले तिम्रो मन साह्रै दुख्यो होला र तिम्रो माफीको लायक पनि छैन होला म। तर त्यति बेला परिस्थिति त्यस्तै भइदियो, तिमीलाई केही नभनिकन यता आउनु पर्यो। सायद तिमीले मेरो कुरा बुझ्छौ होला शीतल।
मलाई तिम्रो एक शब्द सुन्न छैन बादल, तिमी खुरुक्क हिँड मसँग।
मेरो कुरा त सुन शीतल।
शीतल, मेरो चन्द्रलाई छोड।
चाँदनी, तैँले अति गरिसकिस्। अब त र ममा कोही एकको ज्यान जाने लेखेको रहेछ। बादलको प्रेमको लागि म तेरो प्राणको बलि चढाउन आएको।
शीतल, बलि त परेको कुरा हो, तिमीले उसलाई छुन पनि पाउँदिनौ, किनकि चाँदनी मेरो श्रीमती हो। तिम्रो भन्दा बढी त्याग, तपस्या र प्रेम छ उसको म प्रति।
चुप! अर्काको श्रीमती भगाउने हुतिया र पाखण्डी धोकेबाज मेरै श्रीमती भनी छैन अनि मलाई विश्वासघात गरिस् साले।
तपाईँ आवेशमा नआउनुहोस् काका, तपाईँलाई त हामीले भगवानको दर्जामा राखेका छौँ। तपाईँलाई पक्कै पनि शीतलले भ्रममा राखेको हुनुपर्छ।
हो काका, मैले तपाईँलाई केही ढाँटेकै छैन। ऊ मेरै श्रीमान हो र म उसकी श्रीमती। ऊ मेरो सब थोक हो, मेरो विश्वास गर्नु।
चुप! चरित्रहीन आइमै तेरो श्रीमान को भनेर मलाई प्रश्न भइसकेको छ। मेरै श्रीमान हो, तेरो श्रीमान को भनेर म देखाउँछु। ए बाबु आऊ यता। साली।
ओ भिनाजु, कहिले आउनुभयो बनारसबाट? अनि चाँदनी?
दाइहरू बनारस पुग्नै पाउनु भएन सोल्टिनी।
किन, के भयो सोल्टी त्यस्तो?
दाइहरू बनारस जान्छु भनेर घरबाट निस्किनु भयो, तर बिच बाटोमा बादल आएर भाउजूलाई भगाएर लग्यो।
के रे, बादलले चाँदनीलाई भगायो? यस्तो बिहेको माहौलमा बादल एकाएक किन गायब भयो भनेर चिन्ता लिएर बसिरहेँ म चाहिँ। यो कुरा साँच्चै हो नि सोल्टी?
हो, यो कुरा साँचो हो। हामी दाजुभाइले बादल र भाउजूलाई खोज्दा खोज्दा भौतारिँदा भौतारिँदा यहाँसम्म आइपुग्यौँ। कतै बादलको हजुरसँग कन्ट्याक्ट छ कि भनेर।
मैले नि बादललाई धेरै खोजेँ तर केही पत्ता लागेन। तर आज उसको घर गइसके पछाडि अहिले बादलसँग भएको मान्छेको चाहिँ ठेगाना पत्ता लागेको छ। म त भोलि जाने सोचिरहेको थिएँ। त्यसो भए भोलि हामी सबै त्यही ठेगानामा जाउँ न त बिनाजु, हुँदैन?
हुन्छ, हजुरले भने जस्तै गरौँ, भोलि नै जाउँ।
एकछिन भाइ, यसको श्रीमती यो होइन भन्ने कुरो मैले बेलैमा थाहा पाएको भए पुलिस बोलाएर जिम्मा लगाएर पठाउँथेँ। बेकारमा यस्ता घृणित व्यक्तिहरूको संरक्षक बनेको दोष लाग्यो मलाई। तैपनि बेलैमा यो कुरो मलाई प्रश्न पारिदेऊ, त्यसमा राम्रो भयो।
तपाईँले दिएको ठेगानाले हामी यहाँसम्म आउन सफल भयौँ। तपाईँलाई धेरै धेरै धन्यवाद अङ्कल। अनि सोल्टिनी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब जे हुनुभयो आफ्नो श्रीमती लिएर जाऊ, आफ्नो श्रीमती लिएर। एकछिन, यहाँभन्दा अगाडि हात बढाइस् भने तेरो दुईटै हात र खुट्टा भाँचेर मिर्काइदिन्छु। तेरो दुईटै हात र खुट्टा भाँचेर मिर्काइदिन्छु। तेरो दुईटै हात र खुट्टा भाँचेर। बाबु, आफ्नो श्रीमती निर्धक्कसँग लिएर जाऊ।
बिन्ती गर्छु पञ्चे तँलाई, मैले सधैँ तेरो भलो चाहेँ, तँलाई आफ्नै सम्झेर हरेक दुःख सुखमा साथ दिएँ। बच्चैदेखि तँलाई आफ्नै जीवनको अहम हिस्सा ठाने। मैले तँलाई गर्ने प्रेम कुनै श्रीमतीले श्रीमानलाई गर्ने प्रेमभन्दा कम थिएन पञ्चे।
एउटा श्रीमतीले श्रीमानलाई गर्ने प्रेम मात्र प्रेम हो र? निस्वार्थ सच्चा मनले हरेक दुःख सुखमा साथ दिने साथीको प्रेम पनि त प्रेम हो नि। के सिउँदो रङ्गाएर हक जताउँदैमा प्रेम प्राप्त हुने नभए नहुने हो र? होला, तैँले मलाई चन्द्रले भन्दा बढी माया गर्छस् होला। मैले तैँले गरेको प्रेमको सम्मान गर्छु, तर मेरो मनले म आफूभन्दा पनि बढी चन्द्रलाई नै चाहन्छ त म के गरौँ? यदि तैँले मलाई खोसेरै लगिस् भने पनि तेरो शरीर मात्रै पाउँछस्, तेरो मन मुटुमा त सिर्फ चन्द्र नै हुन्छ त तैँले मलाई गरेको प्रेमको के अर्थ रह्यो र? के उपलब्धि पाएँ तेरो यस्तो प्रेमले? साँचो मनले तेरो साथी थिएँ र सधैँ साथी नै रहनेछु। चन्द्र मेरो जीवन हो, मेरो मनले चन्द्र चाहन्छ। म माथि यति उपकार गर्दै भन्छु, म तेरो अगाडि चन्द्रको भिख माग्छु। मलाई चन्द्र दे, एउटा साथीको पुकार सुन्दै। तेरो चन्द्र।
शीतल, तिमी मलाई माफ गरिदेऊ। मैले अन्जानमा आएर तिमीसँग प्रेमको झुटो वादा गरेँ। खासमा भन्नुपर्दा म चाहिँ चाँदनीको हो र मलाई उसँग हुन देऊ। तिमी पनि अब नयाँ जीवन सुरु गर र मलाई पनि नयाँ जीवन सुरु गर्न देऊ।
ए, तिम्रो प्रेम चाहिँ प्रेम, अनि मेरो प्रेम चाहिँ? तिम्रो प्रेमले त प्राप्तिको लागि दुई जन्मसम्मको यात्रा तय गर्न सक्ने रहेछ। मेरो प्रेमलाई चाहिँ आ भने आउने, जा भने जाने एक वेश्याको चरित्रमा दाँचिरहेको छौ बादल तिमीले। तारिफ गर्छु म तिम्रो प्रेमको, तर मेरो यो साँचो मायाको निसाब के बादल? जवाफ देऊ मलाई। तिमी खुरुक्क मसँग हिँड, तिमी खुरुक्क मसँग हिँड। बादल, मलाई तिम्रो केही सुन्नै छैन, मलाई केही सुन्नै छैन बादल।
कुरा त सुन शीतल, तिमी पहिला मेरो कुरा त सुन शीतल, मेरो कुरा त सुन तिमी पहिला।
बादल।
चन्द्र, तिम्रो र मेरो माया यो जुनीमा पनि सफल नहोला जस्तो छ। थाहा छैन हाम्रो प्रेमले कसको श्राप भोगिराख्नु परेको छ।
तर म तिमी बिना बाँच्न सक्दिनँ। तिमी बिना बाँच्नुभन्दा त बरु म आफ्नो प्राण त्यागिदिन्छु।
तिमीहरूले सोचे जस्तो कठोर मन पनि छैन मेरो। भिनाजु, मलाई माफ गरिदिनु है। यिनीहरूको प्रेमको अगाडि त मैले आफ्नो प्रेमको पनि बलि चढाएँ।
पाउनु मात्रै प्रेम होइन, त्याग पनि प्रेम हो।
तिमीहरूलाई नयाँ जीवनको धेरै शुभकामना छ। काका, मलाई आधी जङ्गल कटाइदिनु है।
हुन्छ नानी।
देख्नुभयो त बाबुजु, शीतल सोल्टिनीले आफ्नो प्रेमलाई कसरी समर्पण गरेर जानुभयो। अनि चरण दाई, हजुरको के छ त विचार? अब हामी पनि त घर जानुपर्ने। भाउजूलाई लिएर जानुहुन्छ कि हामी एक्लै जाने त?
बधाई छ तिमीहरूलाई, तिमीहरू दुवैजनालाई बधाई छ। तिमीहरूको जीवन सुखमय रहोस्।
देख्नुभयो त बादलजी, हाम्रो चरण दाईको झन् कति ठुलो मन छ। अनि बादलजी, हजुरहरूलाई नयाँ जीवनको धेरै धेरै शुभकामना। चरण दाई, जाम घर।
म जान्न घर, म यति सजिलै कहाँ जान्छु घर? यिनीहरूले हामीलाई कम त दुःख दिएका छन्। हाम्रो यिनीहरूकै कारण जङ्गलमा यति दिन भौतारियौँ। जङ्गलको बाटो हामी फेरि घर गयौँ, घरबाट फेरि भौतारिँदै भौतारिँदै त्यही बाटो हामी यहाँसम्म आइपुग्यौँ। यिनीहरूले हामीहरूलाई भाडा तिर्नुपर्छ, यसको मतलब फाइन।
फाइन? कस्तो फाइन हो दाई?
हामीहरू यिनीहरूको पाहुना हौँ। यिनीहरूले हामीलाई 2-4 दिन यिनीहरूसँगै राख्नुपर्छ। जुन दिन हामीहरू फ्रेस हुन्छौँ त्यही दिन घर जान्छौँ। कस्तो लाग्यो मेरो सरप्राइज?
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन